पास्टर मिस्त्री भेलाउँदैछ, 20,000 मानिसले भेलाउँदैछ इजरायल देशमा। अनि मैले प्रभुसँग प्रार्थना गर्छु, प्रभु तपाईँले मलाई इजरायल देशमा लानुहोस्, त्यहाँ गएर तपाईँका सेवकहरूबाट मिस्त्रीबाट धेरै कुरा मैले सिक्न पर्ने बाँकी छ प्रभु। सिकेर मेरो देशका मानिसहरूलाई, जवान भाइ बहिनीहरूलाई मैले सिकाउनु परेको छ। हामीले अब यो पूर्वाञ्चलमा ठुलो हिलिङ क्रुसेड गर्ने योजना छ। खास गरी प्रभुले मलाई हिलिङ क्रुसेड गर्ने मलाई चाहिँ एउटा वरदान दिनुभएको छ। अनि नेपालको क्रुसेड गर्ने मध्येमा म पनि एउटा पर्छु। अहिले हामी अप्रिलमा ठुलो क्रुसेड गर्दैछौँ काठमाडौँमा, र हुनसक्छ हामीले यो दमकमा, धरानमा हामीले गर्ने प्लान भइरहेको छ। अनि मलाई कति पास्टरले भन्दै थियो, पास्टर धन भाइ तपाईँले चाहिँ हिलिङ क्रुसेड नगर्नुहोस्, अहिले शिवसेनाहरू आइरहेको छ, बम पड्काइदिन्छ, क्रुसेड नगर्नु, खतरा छ देश। मैले भने कि यदि कसैले बम पड्काउँछ भने पड्काओस्, नेपालको पहिलो शहीद धन लामा बन्दिन्छ। अनि क्रुसेड हुँदै गयो काठमाडौँको रत्नपार्क खुला मैदानमा। आज भयो बम पड्केन, भोलि भयो बम पड्केन, तेस्रो भयो मान्छे बढ्दै गयो बम पड्केन। तर त्यहाँ त दुईवटा क्रिस्चियन, सरी दुईवटा मन्त्रीहरू, माओवादीको दुईवटा मन्त्रीहरू त्यहाँ स्टेजमा आउनुभयो र त्यसपछि दुई दुईजना मन्त्रीलाई बम त के पड्कोस्, उनीहरूलाई परमेश्वरको बाइबल दिने मौका प्रभुले दिनुभयो। आमेन। हामी ताली बजेर प्रभुलाई धन्यवाद दिउँ सबैले। ताली ताली बजाउनु पनि कन्सिस गर्नु पर्यो। अलिक ताली जोड जोडको छ सबैले ताली। ओहो, कमसेकम ताली त हामी बजाउनु पर्छ, केही नदिए पनि। यसकारण प्रियहरू, आज प्रेरित 1:8 पद अनुसार सारा यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको पल्लो छोरसम्म गवाही बन्नुपर्छ। तपाईँलाई थाहा छ, अनि यहाँ पनि धेरै दिदीबहिनी रहेछ। खुसीको कुरो, संसारमा सबैभन्दा धेरै मिसनरी जाने भनेको दिदीबहिनी हुनुहुन्छ तपाईँहरू, दाजुभाइ होइन। आज चर्चमा यहाँ धेरै दिदीबहिनी हुनुहुन्छ, कति आनन्दको कुरो। आज संसारमा धेरै मिसनरी जाने भनेको दिदीबहिनीहरू हुनुहुन्छ प्रियहरू। अनि आज कतिजना तपाईँहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। तपाईँले भन्नुहोस् पास्टरलाई, प्रभु पास्टर म चाहिँ अफ्रिकामा गएर मिसनरी बन्न चाहन्छु, चाइनामा गएर मिसनरी बन्न चाहन्छु, भुटानमा गएर। तपाईँ यहाँ धरानमा मात्र होइन, तपाईँ सुदूरपश्चिम जानुहोस्, डडेलधुरामा, दैलेखमा जानुहोस्, कञ्चनपुर जानुहोस्, जहाँ तपाईँको आवश्यकता छ प्रियहरू। अस्ति म अचम्म प्रकारले धनगढीको जेलमा पुगेँ। 450 रहेछ कैदीहरू, 20-20 वर्ष त्यहाँ जेलमा बस्ने रहेछ। म जीवनमा पहिलोपटक जेलमा पुगेँ। त्यहाँ थुप्रै आमाहरू रहेछ जेलमा। मैले सोधेँ, दिदी तपाईँ किन जेलमा पर्नुभएको? एउटाले भन्नुभयो, उहाँले चाहिँ आफ्नो श्रीमानलाई गुन्डा केरा लगाएर चाहिँ हत्या गरेको रहेछ। ऊ चाहिँ सधैँको लागि जेलमा कैद छ अहिले धनगढीमा। अनि अचम्म प्रकारले एक वर्ष अगाडि त्यो दिदीले प्रभुलाई विश्वास गर्नुभएछ। अनि अहिले त्यो कारागारमा 35जना दिदीबहिनी रहेछन्, जसमध्ये 15जना चाहिँ विश्वासी रहेछ, 20जना चाहिँ अन्य जाति छ। अनि त्यो दिदीबहिनीहरूलाई सुसमाचार सुनाउने सङ्गति गर्ने काम चाहिँ जसले आफ्नो श्रीमानलाई हत्या गरेको थियो त्यो दिदीलाई चाहिँ अगुवा बनाएको, त्यहाँको प्रशासनले चाहिँ लिडरसिप अगुवाको जिम्मेवारी चाहिँ त्यहाँ दिनुभएको रहेछ। आमेन। अनि त्यो दिदीलाई अहिले चाहिँ प्रचार गर्दैछ त्यो जेलमा। अनि मलाई त्यहाँ प्रचार गर्ने मौका प्रभुले दिनुभयो। मैले प्रचार गरेँ त्यहाँ, दिदीबहिनीहरू, आमाहरू, तपाईँहरू नरुनुहोस्, प्रभुले तपाईँलाई यहाँ 20 वर्ष जेलमा ल्याउनु भएको छ। यहाँ रहस्य छ, यहाँ प्रभुको योजना छ, तपाईँहरू नआत्तिनुहोस्, नरुनुहोस्। एउटा आमा त रुनुभयो एकदमै आँसु झारेर, बाबु म त गरिब मान्छे, म त एकदमै मेरो आफन्त कोही छैन, म र मेरो छोरीलाई, म जस्तो निर्दोष मान्छेलाई एउटा चाहिँ हत्याराको एउटा चाहिँ अभियोग लगाएर 20-20 वर्ष हामी यहाँ सजाय भोग्दैछौँ। उसको नानीहरू, सानो सानो बालबालिकाहरू पनि स्कुल जान पाएको छैनन्। अनि मैले वचन प्रचार गर्दै थिएँ यूहन्नाको पुस्तकबाट, तपाईँहरू निराश नहुनुहोस्, नरुनुहोस्, तपाईँहरू खुसी हुनुहोस्। आज प्रभुले तपाईँलाई यो जेलमा ल्याउनु भएको छ, कारण तपाईँहरूको प्रार्थनाले, तपाईँहरूको गवाहीद्वारा आज यस ठाउँमा भएका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनुको लागि प्रभुले तपाईँलाई यहाँ बोलाउनु भएको छ। अनि त्यसपछि आमाहरू रुनुभयो। अनि उनीहरूले एकदमै खुसीको आँसु प्रभु उनीहरूले बगाउँदै थियो। प्रियहरू, आज यहाँ कति जेल छन् यहाँनिर, धरानमा, नेपालगञ्जमा, विभिन्न ठाउँमा के तपाईँहरू म त्यहाँ पुगेका छौँ? त्यहाँ कति मानिसहरू तपाईँहरू मेरो प्रतीक्षा गरिरहेका छन्, होसना ब्याप्टिस्ट चर्चका जवानहरूको प्रतीक्षा गरेका छन्। कहिले आउला होसना ब्याप्टिस्ट चर्चको जवानहरू, आमाहरू, बुवाहरू? उनीहरू सुसमाचारले भकाइरहेका छन्, प्रतीक्षामा छन् उनीहरू। अनि अस्ति धनगढीमा हामीले उनीहरूलाई बाइबल दियौँ, अनि हामीले जाडोमा त्यो ब्ल्याङ्केटहरू दियौँ, अनि दुई बोरा हामीले लुगाहरू दियौँ। एकजना त्यहाँ बहिनी हुनुहुन्थ्यो, पास्टरको छोरी, मलाई भन्दै थियो, पास्टर धन दाई कस्तो अचम्म यो जेलका मानिसहरू, यिनीहरू नरकमा, यिनीहरू संसारमा हुँदा पनि यिनीहरू दुःख पाइरहेको छ, यिनीहरू नरकमा जाने नै भयो, सरी स्वर्गमा यिनीहरूले जाने मौका नपाउने भयो, यिनीहरू नरकमै जाने भयो। तर यी कैदीहरू जेलमा रहँदा पनि यिनीहरू तडपिरहेका छन्, यिनीहरू कति दुःख 20 वर्ष सजाय भोग्दैछन्। अनि त्यो शब्दले मलाई छोयो। अनि त्यो बहिनी पनि हामीसँगै जानुभयो जेलमा पहिलोपटक। अनि त्यहाँ हामीले प्रभुको वचन प्रचार गर्ने मौका प्रभुले दिनुभयो। प्रियहरू, आज तपाईँहरू कतिजनालाई प्रभुले जेलमा सेवकाई गर्नुको लागि हुनसक्छ, कतिजना तपाईँलाई मुस्लिमको बिचमा, सडक बालबालिकाको बिचमा, वेश्यावृत्तिहरूको बिचमा तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। मर्कुस 16:15 पदले भन्छ, जाऊ सारा संसारमा गएर सारा सृष्टिलाई वचन प्रचार गर। तर तपाईँ र म धरानभन्दा हामी बाहिर जानै चाहन्नौँ, सुनसरीभन्दा बाहिर जिल्लामा जानै चाहन्नौँ। मैले पनि त्यो अनुभव गरेँ। जब 8 वर्ष अगाडि मैले सोच्थेँ सुसमाचार मेरो जिल्लामा मात्रै प्रचार गर्नुपर्छ, र आज प्रभुले मलाई संसारको विभिन्न 12 बढी देशहरूमा वचन प्रचार गर्ने मौका प्रभुले दिनुभएको छ। अनि मैले प्रभुसँग प्रार्थना गरेको छु, प्रभु तपाईँले यो वर्ष मलाई 20वटा सहरमा लानै पर्छ र मलाई संसारको विभिन्न देशमा 10वटा देशमा लानै पर्छ। अनि यो वर्षमा म इन्डोनेसिया जाँदैछु, अनि अफ्रिकाको नाइजेरिया, युगान्डामा जाँदैछु। मलाई चाहिँ विशेष गरी इङ्ग्लिसमा वचन बोल्न मनपर्छ, नेपालीभन्दा पनि। इङ्ग्लिसमा फेरि म ठोकिहाल्छु, ठोकी इङ्ग्लिस भए पनि। कहिलेकाहीँ त मैले आफैले बुझेँ, मैले पढेको म आफै बुझ्दिनँ फेरि। अब ग्रेसमा पढेको इङ्ग्लिस त्यस्तै हो, हाम्रो पास्टर महेन्द्रलाई थाहा छ होइन, जानी जानी ठोकिहाल्छु। कहिले त आफैले बुझ्दैन के बोल्यो के हो, अनुवाद गर्ने मान्छे कन्फ्युज भएर हुन्छ। मलाई फेरि इङ्ग्लिसमा एकदम वचन प्रचार गर्नु मनपर्छ फेरि एकदम। मलाई फेरि यो 100-200 भयो भने मलाई वचन बोल्नै मन लाग्दैन। मलाई फेरि चाहिन्छ 50,000, 1 लाख, 2 लाख, झन् जोस उठ्छ एकदमै, होइन आयो। मलाई एउटा इङ्ग्लिसमा पढाइसकेँ, I want to preach, my heart is burning with fire. मेरो हृदय चाहिँ आगोले जलिरहेको छ, प्रभुको वचन प्रचार गर्न मेरो हृदय आगोले जलिरहेको छ। कतिले मलाई भन्छ नेपालको रेनहार्ड बन्के, बडो बडो मलाई खुसी लाग्छ। अमेरिकाको रेनहार्ड बन्के नभए नेपालको रेनहार्ड बन्के। प्रियहरू, आज प्रभुले तपाईँलाई मलाई यो धरानमा मात्रै सीमित रहनु होइन, यो पूर्व नेपालमा मात्रै सीमित रहनु होइन। प्रियहरू, आज तपाईँहरूको खाँचो सुदूरपश्चिममा छ, अफ्रिकामा छ। कतिजना तपाईँहरू हुनुहुन्छ चाइना देशको लागि प्रार्थना गर्ने, हात उठाउनुहोस् त। चाइना देशको लागि प्रार्थना गर्ने कतिजना हुनुहुन्छ? नटारिकन एकजना हुनुहुन्छ। तिब्बत देशको लागि प्रार्थना को हुनुहुन्छ? तिब्बत देशको लागि, तिब्बत कतिले त नामै सुनेको छैन होला तिब्बत भनेको। प्रियहरू, आज तपाईँले म त्यो देशमा नगए पनि हामी प्रार्थना गर्नुपर्छ। तपाईँलाई थाहा छ तिब्बत देशमा, चाइनामा, अनि तपाईँको म्यानमारमा, अनि तपाईँको भुटानमा, अनि यो उत्तर कोरियामा अझै सुसमाचारको ढोका खोलेको छैन। केही महिना अगाडि हाम्रो चर्चमा ओएम टिमबाट 5जना बहिनीहरू आएको थियो। सुन्नुहोस्, 5जना बहिनीहरू सबै पुणेपुरको, एउटा मकवानपुरको, एउटा उदयपुरको, एउटा ललितपुरको, एउटा भक्तपुरको, एउटा चाहिँ भुटानको थियो। त्यो बहिनीहरूको मैले जीवन गवाई सोधेँ, प्रभु तपाईँले प्रभुलाई कसरी पाउनु भन्नुहोस् त बहिनीहरू भनेर मैले सोधेको थियो। त्यो उनीहरूको गवाई सुन्दा मलाई उनीहरू पनि रोयो, म पनि रोएँ। यस्तो उनीहरूको मार्मिक थियो। उनीहरूको पढाइ हेर्दाखेरि 2 कक्षा रहेछ, अर्को बहिनीलाई सोधेको 3 कक्षा रहेछ, अर्कोलाई सोधेको 4 कक्षा पढाइ रहेछ। अहिले हाम्रो कतिजना चर्चको दिदीबहिनीहरू दाजुभाइहरू, भाइ कति पढेको? एमबिबिएस। बहिनी तपाईँ कति पढ्दैछ? कम्ती त छैन, म पनि स्टार नर्स हो। तर सेवका के छ? 0, नथिङ। शनिबार चर्च आउँछ, जान्छ, सिद्धि। हप्ताभरि कहाँ जान्छ कहाँ जान्छ हराउँछ। तर ती 5जना बहिनीहरूको हृदय ठुलो थियो।
उनीहरू सुसमाचारको झोला बोकेर नवलपरासी जिल्लाबाट उनीहरू हिँडेर पाल्पा जिल्लासम्म गएर प्रभुको दौडलाई, सुसमाचार यात्रालाई उनीहरूले पुरा गरेको थियो। आमेन। उनीहरूको हृदय ठुलो थियो। आज प्रभुले तपाईँले मेरो पढाइ हेर्नुहुन्न प्रियहरू। आज प्रभुले हाम्रो दर्शन हेर्नुहुन्छ, हाम्रो हृदय हेर्नुहुन्छ। हामीले प्रभुप्रति कस्तो दर्शन बनाएका छौँ। भजन सङ्ग्रह 2:8 भन्छ, हे मसँग माग, सारा जातिहरू तिमीहरूको उत्तराधिकार तुल्याइदिनेछु, समस्त पृथ्वी तिमीहरूको सम्पत्ति तुल्याइदिनेछु। प्रभुले त भन्नुभएको छ माग। प्रियहरू, प्रभुले आज तपाईँहरूलाई पनि रेनहार्ड बोन्केलाई जस्तो आशिष दिन चाहनुहुन्छ। यदि रेनहार्ड बोन्केले जर्मनमा जन्मेर जर्मनमै उसले सेवकाई गरेको भए उसको सेवकाई ठुलो हुने थिएन आज संसारमा। उसले आफ्नो सेवकाई चाहिँ अफ्रिका मुलुकको लागि उसले त्यो दर्शन देख्नुभयो। पछाडि हाम्रो एकजना भाइ हुनुहुन्छ जर्मनको युवक, उहाँ आज किन यो धरानमा आउनु पर्यो गर्मीमा, यस्तो पसिना आउने ठाउँमा, होइन? किनकि मर्कुस 16:15 भन्छ, सारा संसारमा गएर सारा सृष्टिलाई वचन प्रचार गर। थाइल्यान्डमा को को जानुभएको छ तपाईँहरू? थाइल्यान्ड देशमा त्यहाँ जाने मौका प्रभुले दिनुभयो। ब्याङ्ककमा 4वटा नेपाली चर्च रहेछ। नेपालीमा कहाँको रहेछ भने म्यानमारको रहेछ, बर्माको। अनि 4वटा नेपाली चर्चमा 3टा।